तृणमूल कंग्रेस नेत्री शान्ता छेत्रीले आज तृणमूल कंग्रेस कालेबुङ जिल्ला समितिको पुनर्गठन गरिन्। यस जिल्ला समितिमा तृणमूल कंग्रेसका शाखा समितिहरूका पदाधिकारीहरूलाई पनि मनोनित गरिएको छ।
गरेर अब हाम्रो पार्टीको जुन चाहिँ एउटा बडी तयारी भएको थिएन, भने हाम्रो ब्लक वाइजमा नै हामीले कामहरू गर्दैछौँ। र गत 10 अगस्तको दिन खरसाङमा हाम्रो कोर कमिटी मिटिङ भयो। हाम्रो कलकत्ताबाट एउटा आदेश भएकोले गर्दाखेरि समष्टिको लेभलमा र हाम्रो विङ्सहरू पनि फ्रन्टल अर्गनाइजेसनमा युथको, महिलाको सङ्गठन पनि बनाउने आदेशले गर्दाखेरि आज हाम्रो कालिम्पोङको पार्टी कार्यालयमा आज हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको फुल बडी हामीले आज गठन गऱ्यौँ, जसमा 35 जना मेम्बरहरूलाई लिएर एउटा बडी तयारी गरेको छौँ। ब्लक 1, ब्लक 2, ब्लक 3 र कालिम्पोङ नगरपालिका क्षेत्रलाई लिएर एउटा ब्लक तयारी गरेर चाहिँ एउटा डिस्ट्रिक्ट कमिटी चाहिँ हामीले एउटा बडी चाहिँ हामीले 35 जनाको बडी बनाएको छौँ। अनि जसमध्ये आज चाहिँ हामीले दुईटा ब्लकमा पर्ने समष्टिहरू 33 नम्बर समष्टिदेखि लिएर 42 नम्बर समष्टिसम्मको चाहिँ आज प्रत्येक समष्टिको हामीले कन्भेनर र जोइन्ट कन्भेनरको नाम आज घोषणा गऱ्यौँ। अनि जसमा चाहिँ अब नाम त सबैको नाम डिटेल दिँदा त यहाँ धेरै लामो बोलेर जान्छ र त्यसलाई गर्दाखेरि पछि हामीले अलरेडी जनाइसकेका छौँ र पछि अझै घोषणा गरिन्छ। ब्लक 3 को चाहिँ हाम्रो चिफ कोअर्डिनेटर केन सुब्बाजी हुनुहुन्छ र उहाँ अलिकति ब्लक 3 चाहिँ अलिक टाढो परेकोले गर्दाखेरि उहाँले भोलिसम्ममा पनि 43, 44 र 45 हाम्रो रहेको खालि 3वटा मात्रै समष्टि छ, उहाँले नामहरू हामीलाई चाँडै नै पठाउनु हुनेछ र त्यो पनि नाम पछि घोषणा गरेर गर्नेछु। र आज हाम्रो ब्लक 2 र ब्लक 1 को जति पनि समष्टिमा पर्ने दुई दुईजना कन्भेनर र जोइन्ट कन्भेनर को चाहिँ नाम आज हामीले घोषणा गऱ्यौँ। अनि त्यसबाहेक पनि हाम्रो यो जुन चाहिँ कमिटी छ, हाम्रो बडी छ, मेन बडी छ, प्यारेन्ट बडी छ, त्यसमा हामीले मिडिया सेलमा पनि बनाएको छौँ। मिडिया सेलमा हाम्रो लवन सुब्बा र आलोक गुरुङ हुनुहुन्छ। त्यस्तै उसमा माइनोरिटी सेल छ, माइनोरिटी सेलमा हामीले ढेन्डु भुटिया र भीम अग्रवाललाई हामीले राखेका छौँ। अनि हाम्रो विशेष गरेर लिगल सेल पनि हुनुपर्छ, प्रत्येक पार्टीको आफ्नो लिगल सेल छ र त्यो लिगल सेलमा पनि हामीले मिस्टर प्रेम प्रधानज्यूलाई हामीले राखेका छौँ, साथै अनल राईलाई पनि दुईजनालाई हामीले राखेका छौँ। यो हाम्रो एम्प्लोइज एसोसिएसनमा चाहिँ हेल्थ कर्मचारीहरू लिएर दार्जिलिङ, खरसाङ, कालिम्पोङको जति पनि अस्थायी पे ब्यान्डमा हुने हेल्थ कर्मचारी छ, ती हेल्थ कर्मचारीहरूको चाहिँ जम्मा 530 कतिजना छ त्यो पे ब्यान्डमा रहने, उनीहरूको एउटा हाम्रो त्यही टिएमसी पार्टीकै फ्रन्टलमा चाहिँ युनियन छ, उनीहरूको चाहिँ प्रेसिडेन्ट हाम्रो दिपेश मणि प्रधान हुनुहुन्छ, उहाँलाई पनि हामीले यो हाम्रो बडीमा हामीले राखेका छौँ। र त्यसको साथसाथैमा आज हामीले महिला कङ्ग्रेसको पनि गठन गऱ्यौँ। अनि महिला कङ्ग्रेसको गठनमा चाहिँ हामीले करिबन 20 जनाको लिएर, 20 जना नारीहरूलाई लिएर ब्लक 1, ब्लक 2 र ब्लक 3 अनि म्युनिसिपालिटी लगाएर जम्मा 20 जना नारी नेतृत्वहरूलाई लिएर चाहिँ एउटा हामीले बडी बनाएको छौँ, एक्जिक्युटिभ बडी बनाएको छौँ। र ती 20 जना मध्येमा चाहिँ हाम्रो कन्भेनर चाहिँ, महिलाको कन्भेनर चाहिँ हाम्रा ज्योति राई बहिनीलाई नियुक्त गरेको छ। सर्वसम्मतिद्वारा नारीहरूले नै, उनीहरूले नै चयन गरेका छन्। अनि जोइन्ट कन्भेनरमा चाहिँ बेला शेर्पालाई हामीले राखेका छौँ। र अब आउँदो दिनमा अब यो हाम्रो फुल फ्लेजेड भएको छ र आउँदो दिनमा अब प्रत्येक उहाँहरूको दायित्व हुन्छ आफ्नो समष्टिमा हेर्ने, नारीले आफ्नै प्रकारले काम गर्ने। अनि युथबाट पनि हाम्रो चाँडै नै अब नाम घोषणा पछि हुन्छ, किनभने युथको चाहिँ हाम्रो दायित्व दिएको छ विष्णु गोले, जो चाहिँ उहाँ यहाँ कालिम्पोङमा हुनुहुन्न र पहिला बडी त थियो तर अहिले फेरि नयाँ गरेर बनाउने हुनाले चाहिँ हाम्रो युथ पनि हाम्रो पहिलाको त छँदै नै छ, हाम्रो प्रणय राई प्रेसिडेन्ट हुनुहुन्थ्यो, तर अब फेरि बनिन्छ र बनेपछि तपाईँहरूलाई फेरि यो नाम फेरि तपाईँहरूलाई फेरि।